नमस्ते, new day new vlog. So guys, अहिले फिलहाल चाहिँ म रेडी भइसकेको छु र म चाहिँ अब कहाँ गएको भन्दाखेरि चाहिँ भनिदिइहाल्छु। आज म जयगाउँ जाँदैछु, तर किन गएको भन्दाखेरि चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा चाल पाउनुहुन्छ कि म चाहिँ जयगाउँ किन गएको र के कारणले गर्दा। सो गाइज, जाँदा जाँदा म मेटलीमा चाहिँ मेरो काम छ अनि एउटा चाहिँ मेरो डेलिभर आएको छ। यो चाहिँ म डेलिभर गर्नु गइरहेको छु उहाँलाई मेटलीमा। अनि यो चाहिँ पोस्ट अफिसमा आजको लागि यो सबै डेलिभर हुन गइरहेको छ। अनि यो चाहिँ मेरो ब्याग हो। अन्त गाइज, अब चाहिँ म निस्किन लागेको, गाडी पनि आउँदैछ। सो गाइज, आज चाहिँ म मेटली, मेटलीदेखि चाल्सा, चाल्सादेखि जयगाउँ त्यस्तो हुनेवाला छ मेरो ट्राभल चाहिँ आज एक्लै। सो म चाहिँ अब लाग्न लागेको। अनि मेरो रुम त अलमोस्ट लकै हुन्छ है, कोही पनि आउँदैन नि त, मेरो हस्बेन्ड पनि हुनुहुन्न। सो अब चाहिँ
सो गाइस, म चाहिँ आइसकेँ। मेरो चाहिँ यहाँ पोस्ट अफिसमा डेलिभर थियो अनि उहाँले चाहिँ हाम्रोबाट दुईवटा प्रडक्ट रिसिभ गरिसक्नु भएको छ। फर्स्ट चाहिँ नाइट ड्रेस अनि आज फेरि कुर्ती पनि अर्डर गर्नुभएको छ, कुर्ता सेट। तर अब उहाँले चाहिँ के भन्नु न त, हाम्रो नाइट ड्रेस कस्तो रहेछ?
अब के भन्नु, एकदम राम्रो, एकदम कम्फर्टेबल, सफ्ट होइन।
हजुर।
सो समरको लागि चाहिँ एकदम बेस्ट बेस्ट चाहिँ बेस्ट, किनभने अब तपाईँहरू चाहिँ त्यो नाइटमा मात्रै होइन, यत्तिकै पनि तपाईँहरू केही केजुअल कामहरू गर्दाखेरि पनि तपाईँहरू लगाएर चाहिँ युज गर्न सक्नुहुन्छ होइन।
हुन्छ। सो गाइस, म चाहिँ पोस्ट अफिसमा बिचरा मलाई पर्खिदिइरहनु भएको साथी। आज चाहिँ म जयगाउँ जान लागेको। सो कतिवटा सामान चाहिँ मैले पोस्ट गरेर जानुपर्ने हुन्छ, किनकि म अब 2 दिन जस्तो पोस्ट गर्नु मिल्दैन नि त, म त बाहिर छु। सो त्यही भएर अब चाहिँ यहाँबाट पक्रेर जानु पर्यो।
केही अझै राम्रो राम्रो केही प्रडक्ट आयो भने चाहिँ मलाई चाहिँ इन्फर्म गरिहाल्नु होइन। मलाई चाहिँ एउटा नाइट ड्रेस चाहिँ एकदमै मन परेको थियो, बट त्यही हो अब हाम्रो अब हुन्छ नि, अब त्यो नाइट ड्रेस पनि मन परेको थियो।
हजुर। त्यसो भन्नुहोस् न बिचरा।
अब जसलाई घरमा अब त्यस्तो रोकटोक छैन, तपाईँहरू लिन सक्नुहुन्छ।
हजुर।
अब मेरो चाहिँ अलिकति अब होइन बजार जग्गा छ, टाउन जग्गा, त्यसैले गर्दाखेरि चाहिँ म लिनु सकेको छुइनँ, बट एकदमै राम्रो छ गाइस। Okay bye bye, यति नै भन्नु छ मलाई।
Thank you हजुरलाई। हेर्नु, मलाई बिचरा उहाँलाई एकदम ढिलो भयो होला, मलाई चाहिँ यहाँसँग छोड्नु आउनुभयो होइन। यहाँ हेर्नु सक्नुहुन्छ, म चाहिँ अब यहाँबाट चढेर चाल्सासँग जान्छु। त्यहाँदेखि चाहिँ फेरि यस्तो धेरै जर्नी छ कि गाइस मेरो चाहिँ, के भन्नु तपाईँलाई।
गइहाल्नु नि।
होइन, टोटो त ढिलो हुन्छ होला हौ, गाडीमै जान्छु। छ होइन जग्गा? हुन्छ, म निकाल्छु नि। Thank you हजुरलाई।
ल म चाहिँ बस चेन्ज गरेर यहाँबाट तपाईँको वीरपाडादेखि फेरि अर्को बसमा चढेर जाँदैछु। यस्तो धेरै गरम भयो कि गाइस, यो लुगाले चाहिँ मलाई अब के भन्नु होइन, उतै गएर फेर्छु। मलाई लाग्यो हाम्रोतिर जस्तै जाडो होला भनेर। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अन्त
होइन, उयो भयो के भन्नु त, त्यो गाडीले त्यसले कसको सामान लिएको रहेछ कि, त्यसले पर्खिन लगाएर लगाएर। कताबाट जाने? ल ल गाइज, हामी चाहिँ आएँ। अब चाहिँ फेरि आफ्नो कति बाद महिना बाद भेटेँ, एक सालै होला नि।
एक साल बाद भेटेको होला हौ।
अम्बो, एक साल बाद। चढ जयगाउँ। देख्नु, मेरो बहिनी चाहिँ अलवेज जयगाउँ आउँदा चाहिँ बहिनी यता हाजिर हुन्छ नि त फेरि मेरो लागि हो।
अहिले मात्रै, अब म अहिले मात्रै, पछि त फेरि।
पछि त फेरि बहिनी हुँदैन हो। के किनिदिन लागेको? चाहिँदैन हौ।
गाइस, मैले चाहिँ यहाँ आइरहेको छु होइन, त्यो भ्लग हेऱ्यो भने चाहिँ मार्छ होला मेरो बुढाले, नकिन भनिराखेको छ। तपाईँले किन्नुभएको कस्तो हेर्नु न बुढी भनेपछि होइन।
सो गाइस, यहाँ पनि ट्रेडिसनल ड्रेसहरू रहेछ।
किने
हो। अनि मलाई चाहिँ सोच्दैछु अब यो पनि लिउँ भनेर एउटा, बट यो दुइटामा चाहिँ कुन चाहिँ राम्रो देख्यो, I hope comment गरिदिनु पर्ने हुन्छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ, कुन चाहिँ राम्रो छ भन। यो गाइस, यो राम्रो छ अरे होइन। यो चाहिँ अब किन भन्दाखेरि यो पनि मलाई ठिकै लागेको हो, किन भन त भोलि साइनिङ दियोस् भनेर के, यो त साह्रै फेयर हुन्छ भनेर। बट तपाईँहरूले चाल पाउनुहुन्छ कि यो दुइटामा चाहिँ मैले कुन चाहिँ किनेँ, त्यो चाहिँ नेक्स्ट भ्लग, भोलिको भ्लगमा चाहिँ चाल पाउनुहुन्छ र मैले कुन चाहिँ लिएँ भनेर। मन्दिर पनि दर्शन भयो होइन, कति क्युट रहेछ, मजाले डेकोरेसन गरेको रहेछ हौ। हामी पनि दर्शन भएँ यहाँ, तपाईँहरू पनि दर्शन गर्नुहोस्। बहिनी मन्दिर पनि आयो, प्लान चाहिँ थिएन बट सडनली आयो। प्रसाद दिनुहुँदैछ यहाँ, यहाँ हेर्नु सक्नु। Thank you. हामी लक्की कि हामी मन्दिर पनि आउनु पायो होइन, किनकि प्लानिङ त थिएन बट सडनली हामी आयो। So thank you.
Guys, अहिले फिलहाल चाहिँ मर्निङ भइसकेको छ। अन्त म चाहिँ फिलहाल कहाँबाट गुड मर्निङ भन्दैछु भने गुड मर्निङ टु एभ्री one. म चाहिँ अहिले फिलहाल जयगाउँबाट गुड मर्निङ भनिराखेको छु। सो हजुरहरूले म हिजोको भ्लग कन्टिन्यू गरिराखेको छु। सो हिजो चाहिँ अलिकति बिजी हुनको कारणले गर्दाखेरि भ्लग अलिक त्यस्तो सुट बनाउनु पाइनँ।
र आज चाहिँ चाल पाउनुहुन्छ कि exactly why I came to Joygaon here भनेर। सो अहिले चाहिँ हेर्नु सक्नुहुन्छ, पानी परिरहेको छ, कतिजना चिन्नुहुन्छ होला। This is यो रहेको छ Chinese line. So I'm here. अन्त के भन्नुहोस् त, तपाईँहरूलाई म एउटा चिज देखाउनु गइरहेको छु। यहाँ चाहिँ मनी प्लान्ट कस्तो दामी भइरहेको छ होइन गाइस? तपाईँहरूलाई थाहा छ I'm plant lover भनेर। सो त्यही भएर हिजोको भ्लगमा देखाउँछु भन्दै थिएँ, बट देखाउनु पाइनँ। सो त्यही भएर आज देखाउँदैछु। अनि यहाँ चाहिँ भर्खर अब यो धोएर लिएर आउनु भएको। आज चाहिँ आमेनको बर्थडे हो कि गाइस, तर हामी आमेनलाई चाहिँ देखाउन सक्दैन किनकि आमेन क्यामेरामा आउनु खोज्दैन नि त। आमेन र म मात्रै हो क्यामेरामा आउनु। देखाइदिउँ आमेन। आमेन चाहिँ गाइस क्यामेरामा आउनु हुँदैन। अन्त आमेनले चाहिँ के बनाउनु लागेको छ त्यो चाहिँ देखाउँछु, आमेनको फेस चाहिँ म देखाउँदिनँ है। अनि आमेनले चाहिँ यहाँ ब्रेकफास्टमा हाम्रो लागि आलुदम बनाउनु लाग्नु भएको छ। सो यहाँ चाहिँ रोटी पनि पोल्नु आँट्नु भएको छ होइन। सो गाइस, यो खाएर चाहिँ फेरि म रेडी भएर जान्छु र कहाँ जान्छु भन्दाखेरि हेर्दै गर्नु। अब चाहिँ म ब्रेकफास्ट खान लागेको। सो हजुरहरूलाई देखाउँछु ब्रेकफास्टमा चाहिँ के छ आज स्पेसल भन्दाखेरि चाहिँ गाइस, हाम्रो आमेनको चाहिँ स्पेसल आलुदम हो। अनि आमेनले अन्डा पनि हालिदिनु भएको छ। अनि यहाँ चाहिँ फ्राई राइस हालेर चाहिँ खाएको मैले होइन, किनभने चाहिँ यो चाहिँ एकदम टेस्टी हुन्छ नि त। जो पनि हाम्रो घरमा आउनुहुन्छ तपाईँहरू चाहिँ आमेनको घरको आलुदम चाहिँ खानुपर्ने हुन्छ, किनकि गाइस आलुदम। यहाँ चाहिँ म केक दोकान आइरहेको छु, जोयगाउँको केक दोकान पनि आज मैले भिजिट गरेँ है। सो यहाँ हेर्नु सक्नुहुन्छ, आज चाहिँ आमेनको बर्थडे हो नि त। सो त्यो भएर पनि सरप्राइज दिनु आमेनलाई चाहिँ थाहा छैन नि त म केक दोकान आइराखेको छु भनेर। सो म चाहिँ यहाँ केक लिएर आइरहेको छु। अनि यहाँ चाहिँ केक लिएर आइदिएको छ होइन, क्युट। र आज चाहिँ आमेनको बर्थडे अनि हामी चाहिँ यहाँ सेलिब्रेट गर्नु गइरहेको छौँ, किन भन्दाखेरि चाहिँ म चाहिँ अब बाहिर जान लागेको नि त। सो
आऊ न डेभिड भाइ, आऊ न।
आउनुहोस् न, ह्याप्पी बर्थडे भन्नु आमेनको। यहाँ चाहिँ आमेन होइन, अब नि यता बालिदिनु न, यता बाल्यो भने आफै हुर्रो हुन्छ आमेन।
यो चाहिँ कसरी सल्भाउनु? यता बालिदिनु,
हजुर, आमेन यस्तो यस्तो गर्नुहुन्छ नि। सो गाइस केक अँ नगाडिदिनु, आमेनले हातमा उयो गर्नुहुन्छ नि।
गाडिदिनु यो।
गाइस मैले चाहिँ बोलाइदिएको, आउनु नि ह्याप्पी बर्थडे
डेभिड भाइ आऊ न,
आउनुहोस् न।
केक खाएर जाउँ। अब नानीले केक लिएर आइहालेछ।
आमेनको अब केक खाँदैछौँ होइन, किनकि आबेन चाहिँ ड्युटी जानुहुन्छ नि, त्यही भएर आबेनलाई पनि मैले राखिरहेको। सो त्यही भएर ल गाइस, अब चाहिँ यो खाएर चाहिँ म पनि जान्छु नि त, किनभने मेरो साथी पनि आउन लागेको छ। अन्त भेटेँ। ल ल ल ल, तिमी जस्तो लाग्यो नि त पछाडिबाट, के बिचमा छाता लिएर आएको जस्तो लाग्यो। यो बन्द गर त। सरी गाइस, यहाँ हेर्नुहोस् न, मलाई ऊ तिमी जस्तो लाग्यो नि त पछाडिबाट, डाउट भइहाल्यो कि गाइस उयो गर्ने। त्यहाँदेखि मैले पनि क्यामेरा अन गरेको, उसले ठिक्क क्यामेरा अन गर्छ नि, मैले बिचैमा जाउँ। उयो तान्नु पर्ने रहेछ हौ, आमेनको छाताले किन आएको? गाइस मेरोमा त यस्तो सिस्टम भनेको उसको पनि यस्तै भएर मेरो पछाडि त झामझुम भइरहेछ। निसाले नबनाउनु भनिरहेको छ कि, अब पछाडि फोन अन्त बनाएको थिएन त मैले, बनाएको छैन नि, त्यही त मेरो पनि कभर हालिरहेको छु।
कभर हालिरहेको
लु गाइस, अब चाहिँ हामी मार्केटतिर लाग्यो। बिहामा चाहिँ आएन मेरो साथी होइन, अन्त मलाई चाहिँ गिफ्ट किन्नलाई उसले लिएर आइरहेको छ बिहाको गिफ्ट। गाइस त्यही पनि बिहाको गिफ्ट पनि कस्तो अफर क्या, कुन चाहिँ चाहियो यस्तो हुन्छ नि त चोइस। गाइस म चाहिँ ब्याग कलेक्सन गर्छु भनेर साथीले चाहिँ मलाई ब्याग यसो लिएर हेरिराखेको छु होइन। अन्त यो पनि ठिकै लाग्यो, यो पनि ओके लाग्यो मलाई। सो let's see कुन चाहिँ वाला हेरौँ भनेर। सो हामी चाहिँ खोज्दैछौँ यहाँ ब्याग होइन। यस्तो अफर चाहिँ मैले मात्रै पाउँछु नि गाइस, तपाईँहरूले पाउनुहुन्छ कि हुँदैन भनेर, बट मैले चाहिँ पाइराखेको छु। यो राख न उयो साइडमै, कसले लाँदैन होला हौ। गाइस मलाई चाहिँ यस्तो धेरै मन परेको कि यहाँ म र यहाँ साथी चाहिँ पुरा खोज्दैछ के के खोजेको खोजेको, हामीले सपिङ गराएर त्यही भएर मन पर्यो कि यो पनि, तर यो दुईवटा वाला रहेछ नि त। त्यो भएर मलाई त्यो अघिको मैले त्यो हिजो बाटोमा देखेको नि त। अँ यो व्हाइट कलरको के अँ म अस्ति मेरो चिजहरू सपिङ गरेँ नि आज हामीले, दह्रो दह्रो सपिङ गऱ्यो। सो गाइज अहिले चाहिँ पानी पर्नु रोक्यो यहाँ, दिन चाहिँ राम्रो भयो।
अब चाहिँ हामी जान लागेको छौँ अनमोलको। भन्दा भन्दा पानी पर्नु थाल्यो, भनेको मात्रै थियो, पानी पर्नु थियो नि।
गल्ती गरेर अटो गर्नु खोज्दैन हौ।
त्यही त भनेको गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ दलसिंह जान लागेको। दलसिंह कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ होइन।
ए म तर्सेँ भने हौ, अचानक भ्लग स्टार्ट गरेर कहाँ आयो भन्छ।
ल गाइस, अहिले चाहिँ हामी फिलहाल आफ्टर लङ टाइम बादमा आइरहेको छ, कि 7-8 मन्थ छ है।
बिहा गरेर
हावा नगर है, बिहा गरेर चाहिँ म तिम्रो घरमा।
बिहा गरेर एकैपल्ट आएको थियो तिमी त्यहाँ आएको थिएन।
अँ त्यही त भनेको, त्यो बिहा गरेर चाहिँ म आएको है गाइस।
यस्तो त यही साथीको घरको
गाइस उसको घरमा नयाँ घरमा पूजा पनि थियो, त्यति बेला पनि म आएको है। सो अहिले पनि
पूजा होइन, मेरो दोकानको
दोकानको पनि त्यति बेला आएको थियो। सो गाइस घरभित्र ओम्बो यत्तिको भन्नु लु गाइस,
अहिले हेर्नु लायकको छैन नि त मेरो लुगा यसरी खदालेर गएको छु मैले।
अहिले चाहिँ हामी घरभित्र एन्ट्री गर्दैछौँ।
मम्मी ल कहाँ जानुभयो?
ए कस्तो सुतेको, त्यही त भने कता दिइरहेको छ त अन्त।
सुस्मितालाई welcome छ मेरो घरमा। ल खदैन होइन, बिर्सेछु।
ओके, अर्को पालि आउँदा किनिराख्नु ल।
10 रुपियाँ ल खदा लगाउन खदा लगाउन होला
खै छैन आन्टीहरू?
केटीहरू
के खोदालेको?
पैसा हौ, अब के गर्नु, साथीले नयाँ बिजनेस खोलेछ, अगाडि बढाउनु पर्यो। यसरी पैसा त निकै निस्किन्छ त हौ होइन।
होस् चाहिँदैन हौ।
म चाहिँ साथीलाई यो पैसा दिएर चाहिँ आशीर्वाद दिन चाहन्छु, अझै अगाडि बढोस् हो, अझै राम्रो राम्रो अझै लुगाहरू बिग्रियो, अझै अझै राम्रो कलेक्सनहरू ल्याउँछ है सुस्मिताले छिट्टै होइन।
फलोस् फुलोस्। गाइस लिँदिनँ भनेको हेर्नु न, thank you गाइस.
Thank you, यहाँ सामान ल्याइदिएको बदली डेलिभरी गरिदिएको बदली।
हेर्नुहोस्, मलाई चाहिँदैन भने चाहिँ साथीले दिएछ। यस्तो साथी चाहिँ मैले सबैको पाउँछु होइन गाइस। मैले चाहिँ फर्स्ट बिजनेस गरेको हो, त्यही भएर म साथीहरूकोबाट उठाउँदिनँ भनेको थिएँ होइन, किनकि मेरो पनि त फर्स्ट बिजनेस हो, किनभने म त्यहीँबाट पैसा उठाउँदै मैले फेरि ल्याइराखेको छु नि त। सो भोलि पर्सि राम्रो भयो भने त म साथीहरूलाई गिफ्ट गर्नेवाला छु। हामी हाम्रो साथीहरूकोमा चाहिँ सबैकोमा स्कुटी भइसकेको छ, मेरो मात्रै लास्ट आएको रहेछ स्कुटी आयो। ओके रोडबाटै लगाऊ है।
दुईजना चित्त
त्यही त भनेको गाइस, गाह्रो छ, गाह्रो गाह्रो। अब चाहिँ हामी कहाँ गएको भने तपाईँहरूलाई देखाउँदैछु, सो हेर्दै गर्नु। कहाँ आइपुग्यो?
किन आएको यहाँ चाहिँ?
उहाँ हेर न, उहाँ हेर्नु न, त्यो त्यहीँ छ
चुप चुप
गाइस, त्यो चाहिँ त्यहीँ छ। ल हिँड हिँड न।
भिडियो गर्दैछु ल, भिडियो गर्दै दुई साइड दुइटै
अँ तिम्रोबाट पनि बनाउ न
होइन। नक नक भन न, नक नक। यसको भेट्यो हामीले चाहिँ भने।
गाइस। यसले यस्तो भनेको हेर्नु, यसलाई देखाऊ, यसलाई।
किन हौ, यता हेर न।
यसले फुल लानु भन्छ, लादिनँ भनेको है हौ। हान्नु लग भन्छ चाहिँ यसले त हामीलाई फुल लादिनँ भनेको हेर्नु न, लक्की लक पार्छ यसले। ल गाइस हामी चाहिँ मेरो साथीकोमा आइपुग्यो होइन। कति साल बाद भेटेको यसलाई मैले? साल होइन महिना, सँगै भेटेको दुईजनालाई महिना। कुन चाहिँ खानु ओइ? ओइ कुन चाहिँ खानु?
यो त्यहाँ
साथीले चाहिँ गाइस हामीलाई चाहिँ साथीले ल्याइदिएको यो चाहिँ हाम्रो साथीकोमा आएको, हामी चाहिँ भेट्न होइन अनमोल। यहाँ ल्याइदिएछ, अरू पनि त्यसले अर्डर गरिदिइरहेछ बिचरा, आफै अर्डर गरिदिइरहेछ त्यसले। हामी उसले चाहिँ आज फेरि चिकन खानु हुँदैन नि त, उसले चाहिँ 2-3 दिनसँग है हो, त्यही भएर चाहिँ यहाँ दुईजना पनि।
त थाहा छैन त। नभए त एप्स हानिदिइहाल्थ्यो।
गाइस साथीले चाहिँ हामीलाई यहाँ अर्डर गरिदिएको थियो अनि अनमोल चाहिँ यहाँ जिस्किँदै थियो। म चाहिँ यो गाडीमा चढेर गएको ल ठेला लिएर भन्दै थियो। अनि हामीलाई चाहिँ साथीले सबै अर्डर गरिदिएको थियो, मोमो अनि विङ्सहरू पनि एकदम मजा आइरहेको थियो। आफ्टर लङ टाइम बादमा चाहिँ म उहाँहरूलाई भेट्दैछु नि त। सो त्यही भएर हामी दुईजना चाहिँ एकदम इन्जोय गरेर जिस्किरहेको छौँ है। तपाईँले हाम्रो भिडियो हेरेर चाल पाइहाल्नु भएन हामी कति धेरै मस्ती गरिरहेको छु भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ मोमोको भिडियो चाहिँ मैले बनाउनु पाइनँ, किन भन्दा चाहिँ जिस्किराखेको थिएँ नि त अन्त गफको धुनमै। त्यसो भने बट मोमो पनि टेस्टी रहेछ, हजुरहरू पनि गएर ट्राई गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ एकदम धेरै मन पर्यो, तपाईँहरू पनि ट्राई गर्न सक्नु। भेटौँ ल, बसेन भने के गर्नु, अर्को पालि भेट्नुपर्छ। ल बाई बाई। हाम्रो चाहिँ गेटसँग पुगाउनु है हाम्रो साथी हो। अब चाहिँ हामी गएको। नरु न अन्त, ओइ के रुको, किन रुको? ल स्कुटीमा चढ न। ओ ओए तँलाई लडेर कल गर्छु ल। ओ लडेर कल गर्छु। ओ त्यहाँदेखि यो चढ्नु नमानेको आइससँग, त्यहाँदेखि चढ्नु नमानेको।
गाइस, हामी चाहिँ आइपुग्यौँ अग्रसेन भवनमा। फर्स्ट टाइम चाहिँ म चाहिँ आएको है, तर मलाई थाहा थिएन साथी अँ जुरेको रहेछ।
साह्रै भइसक्यो।
सो हामी चाहिँ आइसक्यो। अन्त हामी चाहिँ एन्ट्री गर्न लागिरहेको छौँ। यहाँ चाहिँ गाइस यस्तो रहेछ, हल्का देखाइदेऊ न नजारा। मेरो साथीले चाहिँ भिडियो गरिरहेको छ।
आज चाहिँ डुवर्स सुपर मोडलको सिजन 3 थियो अनि उहाँहरूले चाहिँ मलाई बोलाउनु भएको थियो। आजको गेस्ट चाहिँ म थिएँ र अरू धेरै हुनुहुन्थ्यो उहाँहरू पनि। अन्त हामीले चाहिँ एकदम धेरै इन्जोय गरिरहेको थियो, हजुरहरूले हेर्नु सक्नुहुन्छ है। अनि यो सिजन चाहिँ हर रोज हरेक साल हुन्छ। सो तपाईँहरू पनि जयगाउँमा हुनुहुन्छ र अरू जग्गा हुनुहुन्छ भने तपाईँहरूले पनि पार्टिसिपेट लिन सक्नुहुन्छ। सो यहाँ हेर्नु सक्नुहुन्छ, अनि यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो ट्यालेन्टहरू देखाइराखेको थियो है। र लास्ट टाइम पनि मैले देखाइराखेको थिएँ, तर म चाहिँ अर्को जग्गा। सो एकछिन बादमा यहाँ हेर्नु सक्नुहुन्छ ट्रेडिसनल राउन्ड भइराखेको थियो। सबैजनाले आफ्नो आफ्नो पर्फर्मेन्स गरिरहनु भएको थियो। Not only traditional round, सबै राउन्ड थियो यहाँ। यहाँ चाहिँ तिनवटा राउन्ड थियो अनि हजुरहरूले हेर्नु सक्नुहुन्छ यति बेला चाहिँ अलमोस्ट 11हरू बजिसकेको थियो नि त। सो त्यही भएर अनि त्यसको बादमा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ उहाँहरूले चाहिँ एकदम दामी गरिरहनु भएको थियो। कतिजनाले त चिन्नुहुन्छ होला। सो विनर को भयो होला भनेर तपाईँहरू पनि वेटिङमा हुनुहुन्छ है। अफकोर्स म पनि वेटिङमै छु। अनि यति सबैजनाले आफ्नो बेस्ट दिइरहनु भएको थियो। सो एकछिन बादमा चाहिँ यहाँ डान्स पनि भइराखेको थियो अनि हामीले हल्का डान्स पनि हेरेँ, हजुरहरूले हेर्नु सक्नुहुन्छ है। अनि उहाँहरूले चाहिँ हरेक प्रोग्राममा डान्स गर्नुहुन्छ अरे। सो एकछिन बादमा चाहिँ हामी घर फर्केर आइसकेँ गाइस।
गाइस, हामी चाहिँ प्रोग्रामबाट आइसक्यो होइन। खै साथीले लाइट पनि बालेको छैन, मै बालिदिउँ न। कता हो लाइट? सबै बालेको थियो, चाहिँ खोलिन। सो गाइस, अब आजको भ्लग चाहिँ यति भयो है।
यहाँ रहेछ नि चार्जर चाहिँ।
आयो गाइस, साथीले मजा आयो है। साथी, कस्तो लाग्यो?
मजा लाग्यो, म त सोचेँ गएँ।
गाइस, आयो, थाकेर मर्न लागिसक्यो। So bye bye.